नमस्कार, स्वागत छ सबै नेपालीलाई नेपालको पर्यटकीय राजधानी पोखरामा। अहिले हामी मुगलिङ पोखरा सडक खण्डको यो पोखरामा पर्ने विजयपुरमा छौँ र आज हामीले यही सडक खण्ड पोखराको बजार क्षेत्रभित्र के कति कालोपत्रे भयो, कहाँ के कति काम हुँदैछ, सबै दृश्यहरू हामी यो भिडियोमा देखाउनेछौँ। अब हामी अगाडि जाँदैछौँ होइन। यो विजयपुरको चोकसम्म अहिले कालोपत्रे भइसकेको छ एकतर्फी। पश्चिम खण्डमा पनि लगभग अहिले एकतर्फी कालोपत्रे भइसकेको छ। एकदमै सहज भएको छ यतापट्टि यात्रा गर्नको लागि भने। अब पूर्वी खण्डमा त 100% नै काम भएको छ। पोखराको यो बजार क्षेत्रमा ढिलो काम सुरु भएको थियो, किनभने पोखराको बजार क्षेत्रभित्र होइन, अब यो बजार क्षेत्र भएकोले यहाँनिर चाहिँ घर टहराहरू हटाउनु पर्ने समस्या थियो होइन, मापदण्डमा परेका अनि खानेपानीका पाइपलाइनहरू भए अनि झुत्रा लड्न लागेका यी बिजुलीका पोलहरू भए, विभिन्न कारणहरूले गर्दाखेरि यो पोखराको बजार क्षेत्रभित्र ढिलो काम सुरु भएको थियो। ढिलै काम सुरु भए पनि अहिले पोखराका धेरै ठाउँहरूमा एकतर्फी कालोपत्रे भइसकेको छ। यतापट्टि विजयपुर ब्यारेकको गेट रहेको छ। यो अगाडिपट्टिको भाग ब्यारेकपट्टिको साइडमा चाहिँ माथिपट्टिको त्यो डाँडा कटान गरिसकेको छ भने अहिले माटो हटाउने काम भइराखेको छ। अब तल्लोपट्टिको साइडमा यतापट्टि एउटा ठुलो ट्रान्समिटर रहेको छ होइन। ट्रान्समिटर रहेको हुनाले यतापट्टि चाहिँ हटाएको छैन होइन। अब त्यो डाँडा कटान गर्नुको लागि त त्यो ट्रान्समिटर हटाइदिनु पर्यो अनि त्यसपछि यतापट्टिको काम सुरु हुन्छ। यहाँनिर निकै धुलो उडेको पनि हामी देख्न सक्छौँ। यहाँनिर छ यो ट्रान्समिटर, यहाँसम्म कटान गरिसकेको छ अनि यसको तलपट्टि पनि ठुलो रिटर्निङ वाल लगाइसकेको छ होइन। अब रिटर्निङ वाल लगाएर सम्याइसकेको छ। अहिले भने मुगलिङ पोखरा सडक खण्ड निकै चौडा बनेको छ होइन, फराकिलो बनेको छ, एकदमै राम्रो बनाएको छ ग्रेडिङ गरेर। अब यात्रा गर्नको लागि सहज भएको छ। कति ठाउँहरूमा घुम्ती पनि रहेका छन् होइन, ती घुम्तीहरूलाई सिधा गर्न सकिन्थ्यो, तर अब अहिले पनि यो सडक खण्ड निर्माण गर्दाखेरि सिधा गरेको छैन। अब यता तलपट्टि होइन रिटर्निङ वाल लगाइसकेको छ यतापट्टि र माटो ल्याएर पनि पुरिसकेको छ भने माथिल्लो भाग पनि सबै कटान गरेर सकेको छ। यता तलपट्टि अहिले विजयपुरको खोलामा पुल निर्माणको काम धमाधम भइराखेको छ। विजयपुरको खोलाको दुवैपट्टिको साइडमा बेसमेन्टको काम भइराखेको छ भने बीचमा पिलरहरू निर्माण गरिसकेको छ र यसरी अहिले विजयपुरको खोलामा पुल निर्माणको काम धमाधम भइराखेको छ। विजयपुरको खोलाको पुलबाट अगाडि लागेपछि यतापट्टि पनि सडक निर्माणको काम भइराखेको छ होइन। अनि यहाँनिर चाहिँ तलबाट वालहरू लगाएर यसरी उकासेको छ भने माथिबाट आउने पानीको निकासको लागि यहाँनिर एउटा कलभर्ट पनि बनाइसकेको छ होइन। यहाँ निकै समय लाग्यो। अहिले पनि यहाँनिर त औठ्यारो नै रहेको छ सडक, एकदमै धुलो उडेको छ होइन। अब एकतर्फी कालोपत्रे भए पनि यो पोखराको बजार क्षेत्रभित्र अर्कोतर्फ सडक बनाउँदैछन् त त्यसैले एकदमै धुलो उडेको छ होइन। अब एकतर्फी कालोपत्रे भएको हुनाले सवारी साधनहरूलाई आउजाउ गर्नको लागि सहज भएको छ भने हिँड्ने पैदल यात्रुहरूलाई चाहिँ एकदमै गाह्रो छ होइन। तपाईँहरू बाइकमा हिँड्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने त एकदमै गाह्रो छ। अब यो उकालो विजयपुरको उकालोबाट यहाँबाट एकतर्फी फेरि अलिकति यहाँनिर त्यो चाउते चोकबाट तलतिर कालोपत्रे गरिसकेको छ। यहाँ कालोपत्रे गरेपछि यस्तो देखिएको छ होइन। अर्कोपार्टीको साइडमा गरेको छैन, यतापट्टिको साइडमा गरिसकेको छ। सरर ल हेर्नु कस्तो राम्रो देखिएको छ यहाँनिर चाहिँ।
विजयपुरको चोकदेखि विजयपुरको खोला हुँदै चाउते चोकसम्म कच्ची रहेको छ हैन। त्यो बिचको सडक पार गर्नको लागि एकदमै धेरै समय र ट्राफिक हुने गर्छ त्यहाँ हैन, जाम हुन्छ। अनि त्यसपछि फेरि चाउते चोकबाट सर्र कुदेर यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटनिर आएपछि फेरि यहाँ कच्याकुचु परेको सडक छ हैन। यहाँबाट अगाडिपट्टि लगभग 200 मिटर जति यहाँनिर बाँकी छ हैन, यत्तिकै छ कच्याकुचु परेको सडक। अनि पोखरा विमानस्थलको यहाँनिर चाहिँ इन्ट्रान्स रहेको छ। यहाँबाट तल 1 किलोमिटर गएपछि मात्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउँछ। अब नेपाल त सबैभन्दा धेरै भिआइपी भिभिआइपी भएको देश, अनि पर्यटकहरू पनि आउने गर्छन् हैन काठमाडौँबाट पोखरा। पोखराको एयरपोर्टमा आएपछि झरेर पहिलोचोटि कार गाडीहरूमा चढेर आउँदाखेरि चाहिँ देख्ने ठाउँ भनेको यो नै हो। कति फोहोर मैला हैन, लथालिङ्ग हैन, एकदमै पोल्युसन भएको जस्तो देखिने यो ठाउँ देख्दा पर्यटकहरूले कस्तो महसुस गर्छन् होला के। पोखरा विमानस्थलको इन्ट्रान्सभन्दा केही अगाडिबाट औद्योगिक क्षेत्र हुँदै यो शिवचोकमा पहिले नै कालोपत्रे भएको हो भने फेरि यो शिवचोकदेखि केही अगाडि लगभग 150 मिटर जति थप कालोपत्रे भइसकेको छ। त्यो पोखराको पहिला रहेको पोखरा गेटभन्दा अगाडिसम्म त्यो चोकसम्म भने अगाडिपट्टि अमरसिंहतिर बेसमेन्टहरूको काम भइराखेको छ।
अमरसिंह चोकको अहिलेको अवस्था हो। अमरसिंह चोकमा पनि यता माथिल्लोपट्टिको साइडमा कालोपत्रे गर्नको लागि बेसमेन्टहरू बनाइसकेको छ। तर यो अमरसिंह चोकमा एकदमै धेरै ट्राफिक हुने गर्छ हैन, किनभने यहाँनिर चाहिँ चोक रहेको छ, यता तलपट्टि जाने अनि यता अगाडि जाने फेरि माथितिर जाने हुँदाखेरि यहाँ चाहिँ जाम नै हुने गरेको छ। अब यही अमरसिंह चोकबाट अगाडिपट्टि फेरि कालोपत्रे गरिसकेको छ हैन, अगाडि इन्द्र चोकसम्म। यो इन्द्र चोक हो। अब इन्द्र चोकको अगाडिपट्टि रङ्गशाला गेटसम्म यतापट्टि चाहिँ काम हुँदैछ हैन, यो सडक निर्माणको काम भइराखेको छ। अब यता पनि सम्याउँदैछ हैन, जोत्दैछ। अब यतापट्टिको पनि काम छिटै नै हुन्छ होला। अगाडिपट्टि सेती नदीमाथि पनि पुल निर्माणको काम भइराखेको छ। यसरी नै निर्माण भइराखेको छ यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको यो पोखराको बजार क्षेत्रभित्र पर्ने सडक। र आज मैले तपाईँहरूलाई यो पोखराको सडक देखाएँ हैन, के कस्तो छ, कति कालोपत्री भइसक्यो, कहाँ के कस्तो निर्माण कार्य हुँदैछ, सबै हेर्नुभयो होला। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। र अहिले पोखराको मौसम एकदमै खराब छ हैन, एकदमै पोल्युसन भएर अब अहिले त 7-8 दिन भइसक्यो हैन, यस्तै नै हो, दिन रात जतिखेर पनि अँध्यारो नै छ के पोखरामा, नजिकैको डाँडाहरू पनि देखिँदैन, यस्तो भएको छ। पोखराको मौसम बिग्रिएको छ। तपाईँहरू यदि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने यति बेला चाहिँ हैन पोखराबाट हिमालहरू पनि देख्न सकिँदैन, माथि माथि डाँडाहरूमा जाँदा पनि हिमाल देखिएको छैन। र तपाईँहरू अलि मौसम सफा भएपछि आउनु होला पोखरा घुम्नको लागि हैन।
यो मायाले धेरै टोलेको मै हुनाले हाँसेर बोलेको रेलको ढोका बन नसक्ने।
मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।